नमस्कार साथीहरू, म तपाईहरुकै साथी यदु श्रेष्ठ र आज म उपस्थित भएको छु यो जापानको वर्किङ भिजा विशेष भिडियोहरूमा तपाईहरुले गर्नुभएको कमेन्टको आधारमा तपाईहरुले गर्नुभएको प्रश्नको उत्तरसहित आज म यो भिडियोमा तपाईहरुलाई सिधै स्वागत गर्न चाहन्छु। आजको यो बसाइमा कमेन्टमा तपाईहरुले गर्नुभएको धेरैभन्दा धेरै क्वेसनहरूलाई समेट्ने प्रयास गर्नेछु। कतै तपाईहरुको पनि क्वेसन पर्न सक्छ, तपाईहरुको पनि जिज्ञासा पर्न सक्छ। गाइज, अन्तिमसम्म भिडियो हेर्दै गर्नुहोला। Stay tune. आजको यो तपाईहरुको प्रश्न र मेरो उत्तरको एपिसोड 2 मा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। र आज सबैभन्दा पहिला मैले सबैभन्दा बढी सोधिएको कमेन्ट मार्फत तपाईहरुले सबैभन्दा बढी सोध्नु भएको क्वेसनलाई लिएको छु, जुन चाहिँ पढाइ सम्बन्धी छ, योग्यता सम्बन्धी अथवा एकाडेमिक कुरा सम्बन्धी छ। आजको सबैभन्दा पहिलो कमेन्ट राज विश्वकर्मा लेख्नुहुन्छ, कतिसम्म पढेको हुनुपर्छ सर भनेर लेख्नुहुन्छ। यसमा चाहिँ राजजी यस्तो छ, तपाईको यदि जापानमा दुईवटा भिजा स्ट्याटसमा चाहिँ ल्याउने जापान सरकारले निर्णय गरेको छ, जसमा सेमी स्किल र स्किल छ। स्किल लेबरमा आउनुहुन्छ भने स्किल लेबरमा doctor, pilot, engineer, accountant, manager त्यस्तो कुराहरू पर्छ। त्यसैले गर्दा त्यसमा त्यही अनुसारको जुन क्षेत्रमा आउने हो त्यही क्षेत्र अनुसारको चाहिँ तपाईसँग योग्यता हुनुपर्ने हुन्छ। तर यदि तपाईँ सेमी स्किल अथवा अर्धदक्ष कामदारमा आउन चाहनुहुन्छ भने तपाईले नेपालको एकाडेमिक क्वालिफिकेसन चाहिँ कुनै पनि अहिलेसम्म जापान सरकारले तोकेको छैन। र यसमा जापानिज जेएलपीटी को जापानिज ल्याङ्ग्वेज यानि कि जेएलपीटी को N4 लेभलको चाहिँ इक्जाम पास गरेको हुनुपर्छ भनेर लेखिएको छ। त्यसैले यदि सेमी स्किलमा आउनुहुन्छ भने तपाईलाई कुनै पनि नेपालको एकाडेमिक क्वालिफिकेसनको जरुरी छैन। र यदि तपाई स्किलमा आउनुहुन्छ भने सम्बन्धित क्षेत्रको तपाई डाक्टरमा आउने हो भने डाक्टर पढेको हुनु पर्यो, पाइलटमा आउने हो भने पाइलट पढेको हुनु पर्यो, तपाई एज अ म्यानेजर एकाउन्टेन्टमा आउने हो भने तपाईले त्यस्तै म्यानेजमेन्ट लाइन पढेको हुनु पर्यो। यही भन्न चाहन्छु। र दोस्रोमा चाहिँ तपाई कल्याण कार्की लेख्नुहुन्छ, दोस्रोमा कल्याण कार्की लेख्नुहुन्छ, यो चाहिँ सर 40 एजसम्मको लागि जापान जान पाइन्छ कि पाइँदैन भनेर लेख्नुहुन्छ। अहिलेसम्म यो एजको विषयमा चाहिँ जापान सरकारले 18 वर्षभन्दा माथि, सब 18 वर्षभन्दा माथि, तर कति वर्षसम्म भनेर चाहिँ अहिलेसम्म कुनै खुलाएको छैन। यदि नयाँ अपडेट आयो भने तपाईहरुलाई म जानकारी गराउनेछु, तर अहिलेसम्म चाहिँ 18 वर्षभन्दा माथि मात्रै भनेको छ एजको हिसाबमा। अब कति वर्षसम्म लाने भनेर चाहिँ अझै पनि जापान सरकारले कुनै नयाँ न्यू अपडेटहरू दिएको छैन। त्यस्तै गरी म तेस्रो कमेन्ट लिन चाहन्छु। यो चाहिँ जीवन श्रेष्ठजी लेख्नुहुन्छ, अहिलेको वर्किङ भिजामा चाहिँ डिपेन्डेन्ट भिजा दिन्छ कि नै सर भनेर सोध्नुहुन्छ। अहिलेको तपाईले सोध्नु खोज्नु भएको अहिलेको यदि नयाँ प्रावधान अनुसार हो भने सेमी स्किल अथवा अर्धदक्ष कामदारहरूको रूपमा तपाई आउन चाहनुहुन्छ भने तपाईले परिवार ल्याउन पाउनुहुने छैन। तर यदि तपाई स्किल भिजामा तपाई आउन चाहनुहुन्छ भने तपाईले आफ्नो परिवार ल्याउन पाउनुहुनेछ। र सँगसँगै म जोड्न चाहन्छु, सेमी स्किल भिजामा चाहिँ 5 वर्ष अवधि भिजाको अवधि र स्किल भिजामा चाहिँ तपाईले जति पनि नवीकरण गर्दै अथवा भिजा रिन्यू गर्दै तपाई यहाँ बस्न पाउनुहुनेछ। सायद तपाईको जिज्ञासा मेट्यो होला। चौथो कमेन्ट लिन चाहन्छु विष्णु हमालजीको। विष्णु हमालजी लेख्नुहुन्छ, हेलो सर, 4N भनेको के हो र पढाइको योग्यता कति चाहिन्छ भनेर लेख्नुहुन्छ। विष्णुजी, यो 4N होइन, यो N4। N4 भनेको चाहिँ जापानिज ल्याङ्ग्वेज टेस्टको एउटा लेभल हो, तर यसमा जम्मा 5वटा लेभल हुन्छ, जुन चाहिँ N1, N2, N3, N4, N5 सम्मको 5वटा लेभल हुन्छ। त्यसमा चाहिँ तपाईको N5 भनेको सबैभन्दा सजिलो र N1 भनेको सबैभन्दा गाह्रो।
सुरुको भनेको N5, अनि त्यही मध्येको N4 भनेको चाहिँ यही जापानिज ल्याङ्ग्वेज टेस्टको चाहिँ एउटा लेभल हो, जुन चाहिँ जापान सरकारले विदेशीहरूको लागि चाहिँ तयार पारेको एउटा पाठ्यक्रमहरू छ। त्यो पाठ्यक्रमको आधारमा तपाईँले इक्जाम लेख्नुपर्ने हुन्छ, त्यो पास गर्नुपर्ने हुन्छ। N4 भनेको जापानिज ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट JLPT को एउटा लेभल हो। र त्यस्तै गरी म अर्को कमेन्ट लिन चाहन्छु हिनापुन मगर्जीको। हिनापुन मगर्जी लेख्नुहुन्छ, अनि N4 pass गरे पनि रिडिङ, राइटिङ, लिसनिङ अनि पास हुनु पर्ने हो र भनेर लेख्नुहुन्छ। त्यस्तो होइन हिनाजी, यो N4 को इक्जाम लेख्ने बेलामा चाहिँ यो इक्जामको प्याटर्न चाहिँ तपाईँको एउटा लिसनिङ, राइटिङ, स्पिकिङ र तपाईँको भोक्याबुलरी को गरेर जम्मा चारवटा, त्यसरी नै चारवटा क्याटेगोरीमा चाहिँ तपाईँको इक्जाम टेस्ट हुन्छ हैन। त्यही इक्जाममा चाहिँ तपाईँले इक्जाम दिने क्रममै तपाईँले यी चारवटा कुराहरूको पोइन्ट छुट्याइएको हुन्छ। त्यस कति कति पोइन्ट कति पास मार्क्स भन्ने बारेमा म अर्को भिडियो बनाउने छु। अहिले चाहिँ तपाईँलाई यो चाहिँ N4 pass गरेर पनि त्यो गर्नुपर्ने होइन कि N4 को इक्जाम लेख्ने क्रममै तपाईँले इक्जाम नै तपाईँले यो त्यो चारवटा फरक फरक विधामा चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ, दिनुपर्ने हुन्छ। त्यस्तै गरेर म अर्को कमेन्ट लिन चाहन्छु। अर्को छ आरोही तामाङजी लेख्नुहुन्छ, इक्जाम दुईचोटि के भन्नुभएको मैले बुझिनँ सर भनेर लेख्नुभएको छ। यो JLPT को इक्जाम चाहिँ जापान लगायत अन्य 60वटा राष्ट्रहरूमा एकैचोटि वर्षको दुई पटक लिने गरिन्छ। तपाईँले जतिखेर चाहे त्यतिखेर इक्जाम लेख्न पाउनुहुन्न, वर्षको दुई पटक, एकचोटि जुलाईमा र अर्को डिसेम्बरमा। एक वर्षमा तपाईँको अहिलेसम्म नियम परिवर्तन नभएमा अहिलेसम्म चाहिँ दुईचोटि जुलाई र डिसेम्बरमा चाहिँ इक्जाम लेख्न पाउनुहुन्छ। त्यही भन्न खोजेको हो। आजको बसाइको अन्तिम प्रश्न लिन चाहन्छु। यो पनि धेरैले सोध्नु भएको क्वेसन हो। यहाँ चाहिँ लेख्नुहुन्छ रचिता बस्नेत लेख्नुहुन्छ, पैसा कति लाग्छ जापानको लागि भनेर लेख्नुहुन्छ। यदि तपाईँ अहिले नयाँ प्रावधानमा आउने हो भने कुनै पनि पैसा अथवा कुनै पनि लागत नलाग्ने, जानकारी अनुसार चाहिँ अहिले कुनै पनि लागत लाग्नेवाला छैन, किनभने यो गभर्मेन्ट सरकार र सरकार बीचको सम्झौता हुने हो। त्यस कारणले गर्दाखेरि यसमा कुनै पनि लागत लाग्दैन। यदि तपाईँलाई कसैले झुक्क्यायो अथवा कसैले यति लागत लाग्छ भनेर भन्छ भने तपाईँ त्यो भ्रममा नफस्नुहोला। जापान आउनुको लागि अहिले कुनै पनि लागत लाग्दैन। तर तपाईँले यदि त्यसको लागि चाहिँ त्यसको भाषा परीक्षाको इक्जाम लेख्नुहुन्छ भने तपाईँलाई जम्मा 1000 रुपियाँ लाग्नेछ, जसमा फर्मको 300 र इक्जाम फी चाहिँ 700 गरेर नेपालको परिप्रेक्ष्यमा तपाईँले 1000 रुपियाँ चाहिँ तिर्नुपर्ने हुन्छ। तर अरू त्योभन्दा अरू भनेको तपाईँको प्रोसेसिङ कस्टहरू, अब तपाईँले EPS, कोरियाको EPS सिस्टममा सुन्नै भएको छ होला, EPS सिस्टममा तपाईँको कुनै पनि पैसा लाग्दैन। सेम तपाईँको यो जापानको पनि अब नयाँ सरकार र सरकार बीचको सम्झौताबाट निर्धारण गरिने हो। त्यसैले गर्दाखेरि अरू नयाँ अपडेटहरू आएपछि म नेक्स्ट भिडियोहरू त्यसरी तपाईँको नयाँ अपडेट आयो भने म तपाईँहरूलाई जानकारी गराउनेछु। र आजको समग्रमा तपाईँहरूले सबैभन्दा बढी सोधिएका प्रश्नहरूलाई मैले लिएको थिएँ। कतिजनाको प्रश्नहरूको जवाफ मिलेन भने अथवा तपाईँहरूको पनि जिज्ञासाहरू मेटिएन भने कमेन्ट बक्स तपाईँहरूको लागि हो, कमेन्ट छोड्नुहोला। म नेक्स्ट भिडियो त्यही कमेन्टको आधारमा बनाउने छु। र यदि कसैको जिज्ञासाहरू मेटिएन अथवा यो एउटै भिडियोमा सबैको कमेन्टहरूलाई समेट्न सकिँदैन, त्यसको लागि म क्षमा चाहन्छु। यदि तपाईँहरूलाई अन्य यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा लेख्नुहोस् कुन टाइपको भिडियो अथवा के तपाईँहरूको जिज्ञासा छ। त्यस पछाडि त्यही कमेन्टको आधारमा म नेक्स्ट भिडियोहरू लिएर आउनेछु। साथीहरू, यदि तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईँहरूको साथीहरूलाई पनि सेयर गर्नुहोला, किनभने उहाँहरूलाई पनि यसको बारेमा जानकारी लिन चाहिरहनु भएको हुनसक्छ, जिज्ञासा हुनसक्छ र सहयोग पुग्नेछ भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। यदि तपाईँहरू यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र नजिकैको बेल आइकन पनि थिच्न नबिर्सिनुहोला, किनभने मैले अपलोड गरेको अथवा यसरी जानकारी दिएको भिडियोहरू तपाईँले सबैभन्दा पहिला हेर्न पाउनुहुनेछ। भन्दै बाई बाई गाइज, सायोनारा, जय देश, जय नेपाल।